नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी चिनियाँ राष्ट्रपति सी जिनपिङ र नेपालका शीर्ष नेताहरू यतिखेर भर्चुअल मिटिङमा हुनुहुन्छ, अन्तर्क्रियामा हुनुहुन्छ। उहाँहरूले नेपाल चीन सम्बन्धको बारेमा विशेष रूपमा छलफल गरिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, पशुपति शमशेर जबरा लगायत शीर्ष नेताहरू यतिखेर छलफलमा हुनुहुन्छ चिनियाँ राष्ट्रपतिसँग। साँच्चीकै यो छलफलले नेपाल चीन सम्बन्धमा एउटा नयाँ आयाम ल्याउनेछ भनेर धेरैले अड्कल काटेका छन् र चीनले नेपाललाई प्राथमिकता राखेको छ र चीन राष्ट्रपति सी जिनपिङले दक्षिण एसियालाई यतिखेर प्राथमिकता राखेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग, राजनीतिज्ञहरूसँग छलफल गरिरहनु भएको छ। चीनले पछिल्लो समय दक्षिण एसियालाई किन प्राथमिकतामा राख्यो त, के कारणले राख्यो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। चीनको कुरा गर्दाखेरि, चीनको इतिहासको कुरा गर्दाखेरि 100 वर्षको इतिहासमा चीनले प्रगति गर्यो, चिनिया कम्युनिस्ट पार्टीले प्रगति गर्यो। त्यसैले चीनले नेपालका शीर्ष नेताहरूसँग समसामयिक विषयवस्तुमा दुई देशबीचको सम्बन्धको बारेमा पनि यतिखेर विशेष चासो र जिज्ञासाका साथ छलफलमा प्रश्नहरू उठान भएका छन् र शीर्ष नेताहरूले पनि आफ्ना कुरा राखिरहनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज जताततै भिडभाड छ। कोरोनाको कारण हाम्रो देश सङ्कटमा छ। तपाईँहरू सबैले राम्रोसँग हेर्नु भएको छ, सावधानी अझै पनि देखिँदैन, भिडभाड छ जताततै, लावालस्कर लागेर तपाईँहरू कोरोनाको खोप लगाउन जसरी बसिरहनु भएको छ त्यतातिर सबैको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ। स्वास्थ्य मापदण्ड किन देखिएन, किन अभाव भयो, के कारणले सरकार चुक्यो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको खोप लगाउनको लागि आज अस्पतालमा यति जनसङ्ख्या थियो, यति भिडभाड थियो, यति जनताहरू आउनुभएको थियो, त्यतातिर साँच्चीकै स्वास्थ्य मापदण्ड पुरा भएको देखिएन, पालना भएको देखिएन, सामाजिक दूरी पनि देखिएन। किन यस्तो भयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। निषेधाज्ञा खुकुलो भयो, जताततै भिडभाड छ, यातायातका सबै साधनहरू चलेका छन्, सार्वजनिक यातायातहरू पनि चलेका छन्, देशभरि यतिखेर जाम छ, ट्राफिक जाम छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। उपत्यकामा त जताततै जनताको उपस्थिति छ र सवारी साधन पनि बाक्लो छ। आजबाट सबै सवारी साधनहरू चलेको छ, गुडेको छ सडकमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब काठमाडौँ बाहिरबाट पनि सार्वजनिक यातायातका बसहरू आउन थालेका छन्, पास लिएर त्यतातिर सबैको ध्यान जानुपर्छ, नाकामा कडाइ गर्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। एमाले पार्टीभित्र फेरि पनि विवादका समाधानका उपायहरू के के हुन सक्छन् भनेर छलफल जारी छ। कार्यदलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर, सदस्यहरू एकै ठाउँमा बसेर आज पनि 4 घन्टा छलफल गरे अर्थ मन्त्रालयमा। अर्थमन्त्री विष्णु पौडेल लगायतका शीर्ष नेताहरू त्यहाँ हुनुहुन्थ्यो। को को हुनुहुन्थ्यो तपाईँहरू सबैलाई थाहा छ। सुभाष चन्द्र नेमाङ र डाक्टर भीम रावलको समूह छ त्यहाँ। दुईवटा समूहमा 5 जना प्रभावशाली दुवैको प्रतिनिधित्व गर्ने केपी शर्मा ओली र माधव कुमार नेपालको 10 जना नेताहरू बसेर छलफल गरिरहनु भएको छ। त्यसरी 10 जना नेताहरू बसेर निष्कर्ष निकाल्न सक्नुहुन्छ, समस्याको समाधान खोज्न सक्नुहुन्छ, विवादका साँच्चीकै बुदाहरूलाई राम्रोसँग केलाएर कोट्याएर समाधानका उपायहरू निकाल्न सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र विवाद छ, ठुलो समस्याहरू छ, जटिलताहरू छ, झगडाहरू छ, आरोप प्रत्यारोप छ नेताहरूको बिचमा। फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो कार्यदल किन बिउताउनु भयो र कार्यदलमा बसेर कार्यदलका सदस्यहरूले छलफल गरिरहँदाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेभित्रको विवादको समाधान हुन्छ त? त्यो सम्भावना छ त? खोइ त सहमतिको पत्रमा दुवै शीर्ष नेताले हस्ताक्षर गर्ने भनेर भनिरहँदाखेरि सहमतिको पत्र किन तयार भएन? आज 4 घन्टा नेताहरूले के के भने त? सबैको दृष्टिकोण आजको कार्यदलको बैठकमा प्रस्तुत भएको छ। दसैँजनाले आफ्नो कुरा राख्नु भएको छ। तर अब कसरी जाने, समस्याको समाधान कसरी खोज्ने, पार्टीलाई एकताबाट साँच्चीकै अहिलेको अवस्थामा अगाडि लिएर जानको लागि के के गर्ने भन्ने बारेमा, फुटबाट बचाउनको लागि पार्टीलाई के के गर्ने, कसरी अगाडि बढाउने भन्ने बारेमा व्यापक रूपमा छलफल भयो। तर आज कुनै पनि सहमति भएन। आजको छलफल पनि निष्कर्षविहीन भएको छ। भोलि छलफल गर्ने भनेर नेताहरू बाहिरिएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी देशको हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाली कङ्ग्रेसको महाधिवेशन अब नजिकै छ। कङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर सभापतिको उम्मेदवारी दिएर मैदानमा छन्, प्रतिस्पर्धामा छन्। कङ्ग्रेस पार्टीमा यतिखेर जुन समस्या छ, सबै पार्टीमा समस्या छ, एउटा पार्टीमा मात्रै होइन। देशको राजनीतिको कुरा गर्दाखेरि जसपा फुट्यो, आधिकारिक रूपमा निर्वाचन आयोगले आज दुवै समूहलाई बोलाएर भन्यो अब तपाईहरूलाई मिलाउन सकिँदैन र दुवै समूहले स्पष्ट रूपमा भनेको छ, महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई समूहले स्पष्ट रूपमा भनेको छ पार्टी जसपा हाम्रै हो, मेरै हो भनेर उपेन्द्रले दाबी गर्नुभएको छ भने महन्त ठाकुरले हाम्रै हो जसपा, म छोड्दिनँ भन्नुभएको छ। तर निर्वाचन आयोगले आज बोलाउँदाखेरि दुवैले दाबी प्रस्तुत गर्दाखेरि जसरी प्रस्तुत भए अब जसपा फुट्यो, जसपालाई फुटबाट कसैले बचाउन नसक्ने भयो र देशको अर्को एउटा राजनीतिक दल फुटेको छ। यो राम्रो कुरा होइन, दल फुट्नु राम्रो कुरा होइन, मैले बारम्बार भनेको छु। तर जसपा किन फुट्यो, के कारणले फुट्यो, यसका पछाडिका फुटका आधारहरू आजको कार्यक्रममा हामी विशेष रूपमा खोतल्ने प्रयत्न गर्नेछौँ। कुनै पनि पोलिटिकल पार्टी फुट्नु लोकतन्त्रमा राम्रो पक्ष होइन, राम्रो कुरा होइन। तर पनि जसपा के कारणले फुट्यो, कसको कारणले फुट्यो, यसको दोषी को, आगामी दिनमा हामी बहस गर्नेछौँ। अब निर्वाचन आयोगले जसपालाई फुटाउने प्रक्रिया अगाडि बढाएको छ। 2-4 दिनमा जसपा फुटेको घोषणा हुँदैछ। यतिखेर हामी विशेष कुराकानीमा छौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। चीनका राष्ट्रपति सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टीको 100 वर्ष पुगेको अवसरमा सबै शीर्ष नेताहरूसँग, नेपालको मात्र होइन विश्वका विभिन्न देशका राष्ट्र अध्यक्ष, सरकार प्रमुख अथवा परराष्ट्र मन्त्री अथवा विभिन्न तर तबकाका व्यक्तित्वहरूसँग कुराकानी गरिरहनु भएको छ। भर्चुअल मिटिङमा उहाँ सहभागी हुनुहुन्छ, अन्तर्क्रियामा सहभागी हुनुहुन्छ र यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, उपेन्द्र यादव, बाबुराम भट्टराई र पशुपति शमशेर जवारा पनि सहभागी हुनुहुन्छ चीनको राष्ट्रपतिसँग अन्तर्क्रियामा। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ नेपाल चीन सम्बन्धको बारेमा। हाम्रो बीचमा एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र चीनका लागि पूर्व राजदूत टङ्क कार्की। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you.
मलाई बताउनुहोस्, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि सी जिनपिङ र अहिले नेपालका नेताहरूको बीचमा अन्तर्क्रिया भइरहेको छ, यसले के सन्देश दिन चाहेको छ चीनले?
एउटा त चीन अहिले आफ्नो कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वर्षगाँठ मनाइरहेछ। यो 100 वर्ष चीनको विगत 100 वर्ष चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा जे जति उपलब्धि भए त्यो उपलब्धि चीनको मात्र एसेट होइन, त्यसले दुनियाँदारका मुलुकहरूमा हैन उसका सफलता असफलता, उसका विकास अविकास, त्यसका पाठहरू चाहिँ सान्दर्भिक हुन सक्छन् भनेर त्यो पाठ चाहिँ ऊ सेयर गर्न चाहिरहेको जस्तो मलाई लाग्छ।
त्यसमा चीनले नेपाललाई विशेष प्राथमिकता राखेको छ पछिल्लो समय।
शङ्कै छैन, नेपाल चीनका 14वटा छिमेकी मुलुकहरूमध्ये एउटा मुलुक हो। चीनको विदेश नीतिमा सर्वाधिक प्राथमिकता पाउने विषयवस्तु, प्राथमिकता पाउने मुलुकहरू भनेका विकसित मुलुकहरू हुन्, अर्थात् मेजर राष्ट्रहरू हुन्। मेजर राष्ट्र पछाडि अर्को क्याटेगोरीमा रहेको प्राथमिकता पाउने मुलुकहरू भनेका छिमेकी मुलुक हुन्। ती छिमेकी मुलुकहरू भनेका 14वटा मुलुकहरू छन्। त्यो 14वटा मुलुकमा पनि
त्यसमा चीनसँग 14वटा छिमेकी मुलुकको चाहिँ सम्बन्ध छ होइन?
त्यसमाथि पनि भारत र चीनको बिचमा यो रणनैतिक, यो हैन राजनैतिक अवस्थिति, यसको जुन जियोपोलिटिकल जो स्ट्राटेजिक जुन पोजिसन छ र नेपालसँगको परम्परागत जुन सुमधुर सम्बन्ध रहिआएको छ त्यसलाई मध्यनजर राखेर पनि चीनले नेपालको सम्बन्धलाई सधैँभरि प्राथमिकतामा राखेको छ, जो हाम्रो निम्ति सुखद हो।
त्यसमा चीनसँग जसरी आफ्नो छिमेकीहरू 14वटा मुलुक छ, 14वटा मुलुकमा चाहिँ नेपाल प्राथमिकता परेको छ चीनको।
तर नो डाउट आफ्ना 14वटा छिमेकी मुलुकहरूमध्ये नेपाल प्राथमिकतामा परेको मुलुक हो, शङ्कै छैन।
तर पनि त नेपालमा विकास र समृद्धिको बारेमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन चीनले जसरी सहयोग गर्नुपर्थ्यो त्यसरी सहयोग गरेन भन्ने जनगुनासो छ नि त टङ्क कार्कीजी।
एउटा के भने घोडालाई नदीको किनारसम्म लिएर जान सकिन्छ, तर पानी खाने नखाने भन्ने घोडाको त्यो तृष्णामा भर गर्छ, उसको सक्रियतामा भर गर्छ। अब तपाईँ नदी ऊ आफू होइन नदी बन्दिन तयार छ। नेपालको आर्थिक सामाजिक विकासको निम्ति मैले गर्न सक्ने सहयोगका क्षेत्रहरू के हुन् त्यो किटान गर, ती किटान गरेका क्षेत्रमा तपाईँहरूको आवश्यकता र प्राथमिकता रहेका क्षेत्रमा हामी लगानी गर्न तयार छौँ भने त सी जिनपिङ यहीँ काठमाडौँमा आएर बोलेका होइनन् र, they are ready. तर हाम्रो के भइदियो भने हामी चाहिँ एउटा लामो समयसम्म राजनैतिक व्यवस्थाको खोजीमा झन्डै झन्डै 70 वर्ष हाम्रा बिते। त्यस पछाडिको यो बिचको अवधि पनि हाम्रो जुन ढाँचामा, जुन डर्रामा, जुन दिशामा जानु पर्थ्यो त्यो जान सक्यौँ हामी। हाम्रा प्राथमिकताहरू अहिले पनि होइन, आर्थिक सामाजिक विकासका प्राथमिकताभन्दा राजनैतिक आन्तरिक राजनैतिक द्वन्द्वलाई समाधान गर्न नै बढी केन्द्र हाम्रो रिसोर्स त्यतातिर खर्च भयो। त्यसले गर्दाखेरि
होइन, चीनको कुरा गर्दा तपाईँले भन्नु 14 मुलुकसँग चीनको सम्बन्ध छ छिमेकीको नाताले, होइन?
हजुर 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 हजुर
सीमा जोडिएको छ नि त 14वटा मुलुकसँग। नेपाललाई चीनले प्राथमिकता राखेको छ।
हजुर
नेपालले जसरी चीनबाट सहयोग र समर्थन प्राप्त गर्नु पर्थ्यो त्यो गर्न सकेन हाम्रै कारणले भनेर तपाईँले भन्नुभयो।
हजुर शङ्कै छैन, शङ्कै छैन, शङ्कै छैन, शङ्कै छैन, शङ्कै छैन।
नेपालको नेतृत्व चुक्यो, चीनलाई कन्भिन्स गर्न सकेन विकासको लागि, होइन? चीनले त नेपाललाई सहयोग गर्छु भनेर भनिरहेको छ। सी जिनपिङले पनि भन्नुभयो नेपालमा आएर स्पष्ट रूपमा तपाईँलाई के के सहयोग गर्नुपर्छ भन्नुहोस्, म सहयोग गर्छु भन्नुभयो। तर नेपालले किन प्रगति गर्न सकेन? हामी कहाँ चुक्यौँ टङ्क कार्कीजी? किन विदेशीको सहयोग हामीले लिन सकेनौँ?
हाम्रो चुकाइ भनेको होइन, एउटा के भने अहिले हाम्रो समस्या कहाँ रहिदियो भन्दाखेरि हाम्रो समस्या अब केही मानिसहरू भन्छन् प्रणालीगत समस्या हो भनेर भन्छन्, जसलाई व्यवस्थामा दोष देखाउँछन् होइन, राजा आऊ देश बनाऊ भनेर भन्ने होइन, तपाईँ धर्मको बारेमा या होइन सङ्घकै बारेमा, यो सङ्घीय राज्यकै बारेमा क्वेसनहरू उठाउनेहरू छन्।
किन भारतको, किन चीनको सहयोग, अमेरिकाको, युरोपियन युनियनको, जापानको
तर बेसिकल्ली होइन, आम रूपमा आधारभूत रूपमा भन्ने हो भने हाम्रो प्रणालीमा त्यस्तो दोष छैन। दोष कहाँ हो भने त्यो प्रणालीसँग सङ्गति नराख्ने खालका हामीले जस्ता किसिमका खर्चिला संरचनाहरू बनायौँ, त्यही अनुरूपका हामीले संस्थाहरू निर्माण गऱ्यौँ र त्यो हाम्रो प्रणालीसँग सङ्गति राख्ने खालको संस्कृति हामीले निर्माण गर्न सकेनौँ। र भइदियो के भने हाम्रो राजनीतिमा चाहिँ कस्तो प्रवृत्ति बढी भइदियो भने एक त हाम्रो हिजोको राजा महाराजाहरूबाट होइन, त्यो राजा महाराजाहरूको केन्द्रीकृत राज्यबाट इन्डिभिजुअल लिडरसिपको त्यो प्रणालीबाट होइन, राजालाई केन्द्रबिन्दु बनाएर शासन गर्ने त्यो प्रणालीबाट दलहरूले पनि त्यो सिके। दललाई होइन बलियो बनाउने कुरोमा होइन कि दलको एउटा नेता विशेषलाई बलियो बनाउने परिपाटीभित्र सिक्यौँ। अर्को कुरो कहानी के भने हामीले के के संरचनाको भित्र विकास गर्दा नि त्यो नेतृत्वमा बस्ने मान्छे चाहिँ आफूलाई किङ मिदास ठान्न थाल्यो, चाहे नेपाली कङ्ग्रेसमा होस्, माओवादीमा होस्, एमालेमा होस्, जहीँ कहीँ आफूलाई किङ मिदास बनाउने र क्वालिटी मान्छे मेरिटको आधारमा होइन संरचनाहरूको निर्माण गर्ने काम भएन। संस्थाहरूकै कुरोकानी गर्नुहुन्छ भने संस्थाहरू पनि हामीले कस्ता बनायौँ भने मैले भनिहालेँ, एक त दलहरू दलको स्पिरिट अनुरूप नै सङ्गठित हुन सक्छ। दोस्रो कुरोकानीहरू के हो भने हाम्रो जस्तो मुलुकमा 800 भन्दा बढीको 800 भन्दा ठुलो के संसद चाहिन्थ्यो, त्योभन्दा सानो साइज, किन हाम्रो गरिबीको जुन अवस्था छ, अल्पविकासको जुन अवस्था छ, रिसोर्सहरूलाई फारुतिनो गरेर बढीभन्दा बढी चाहिँ हाम्रो के भनेदेखि प्रोडक्सनमा लाउनु। अर्को करप्सन, क्लिन गभर्मेन्ट होइन, स्वच्छ सरकार, जुन स्वच्छ सरकार हामीले दिनै सकेनौँ, किन जो आउँछ यसले चाहिँ राज्यलाई चाहिँ होइन आफ्नो सात पुस्ता पनि भन्छन् केही केही होइन, उहरू सात पुस्तालाई पुग्ने आँखा चाहिँ सत्तामा बस्ने मान्छेहरूको किन चाहियो?
कमाएर जान्छ? एकपल्ट मन्त्री बनेपछि प्रधानमन्त्री बनेपछि सात पुस्ताको लागि कमाउँछन् उनीहरूले।
किन अहिले भनौँ न यतिका भनौँ 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री किन चाहियो? 6 चोटि 48 सालदेखि मन्त्री भएको छ भएको छ, त्योभन्दा तलै झर्न तयार छैन। सांसद भएको छ भएको छ, ए बा पालो पिलो गर्दा पनि त हुन्छ नि, अरूलाई मौका दिनु। अब जस्तो हाम्रो त मुलुक के भने एउटा लामो समयसम्म कतिपय जात जातिहरू कतिपय क्षेत्रहरू यस्ता छन् कि राजनैतिक प्रक्रियामा उनीहरू सामेल नै हुन सकेको छ, तिनीहरूलाई मौका दिनु पर्थ्यो, तिनीहरूलाई ट्रेन गर्नु पर्थ्यो। त्यो परिपाटीभित्र हामी जाँदै गयौँ।
टङ्कजी, तपाईँले त हेर्नु भएको छ, तपाईँ चीनमा बसेर पनि काम गर्नुभयो।
हजुर
चीनले पाकिस्तानलाई बढी सहयोग गर्छ, उत्तर कोरियालाई बढी सहयोग गर्छ, तर नेपाललाई त्यति सहयोग गर्न चाहँदैन भन्नेहरू छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन, यसो छ, अहिले पनि केही मानिसहरू त्यो हिजोको शीतयुद्धका मूल्यबाट पिण्ड छुटाइसकेका छन्। अहिले पनि उनीहरूको दिमाग चाहिँ उनीहरूको त्यो मनस्थिति चाहिँ केले बनेको छ भने शीतयुद्धका मूल्यले, कम्युनिस्ट रातो भनेको खराब, सेतो भनेको राम्रो, या सेतो भनेको खराब रातो भनेको राम्रो, यस्तो होइन। वैदेशिक सम्बन्ध परिचालन गरिँदाखेरि, वैदेशिक सम्बन्धलाई ह्यान्डल गरिँदाखेरि मूलत आफ्ना राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितमा हैन फरेन पोलिसी चलाउने हो, त्यसलाई रन गराउने। तर भइदिन्छ के भने जब तपाईँको नजरिया नै त्यो शीतयुद्धको हैन मूल्यमा निर्देशित छ भने चीन भन्ने या भारत भन्ने ए त्यो विस्तारवादी भन्ने, अमेरिका त्यो साम्राज्य, यस्तो होइन। हाम्रो निड्सले, हाम्रो होइन अवस्थाले हामीलाई के डिक्टेसन गरेछ, के मागिरहेछ, सिद्धान्त त हामी ठिकै ठाउँमा आएका छौँ, आइपुगेका छौँ। चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, हामी ठिकै। तर जब इम्प्लिमेन्टेसनको कुरो आउँछ, बाह्य दबावहरू यसरी पर्छन् कि त्यो बाह्य दबावको अगाडि हाम्रा नेताहरू सिधा खुट्टो बनाएर उभिन सक्दैन र लरबरिन्छन्, कहिलेकाहीँ त पिङ पनि खेल्न पुग्छन्।
तपाईँले हेर्नु भएको छ हाम्रो देशका नेताहरूले राष्ट्रियताको बारेमा होइन, जनताको समस्याको बारेमा, विकासको बारेमा कसरी विदेशीसँग डिल गर्नुभयो, कति सफल हुनुभयो, कति असफल हुनुभयो, त्यो इतिवृत्तान्त तपाईँलाई थाहा छ। मेरो प्रश्न कहाँनिर भन्दा सी जिनपिङको मोडलमा अब विश्वमा विकास हुनुपर्छ भन्ने चीनको चाहना छ, नेपालमा पनि उनीहरू त्यसै गर्न चाहन्छन्।
होइन,
ठ्याक्कै भन्नुहोस् त, नेपालमा उनीहरूको चाहना सी जिनपिङको मोडलमा लिएर जाने हो यहाँको कम्युनिस्टहरूलाई?
होइन, राजनैतिक प्रणालीको बारेमा चिनियाहरू रिपिटेडली के भनिरहेछन् भने राजनैतिक प्रणाली भनेको एक्सपोर्ट गरिने विषय होइन। त्यो आफ्नो मुलुकको आर्थिक सामाजिक विकासको अवस्था, आफ्नो संस्कृति, आफ्नो इतिहास होइन, त्यसले चाहिँ त्यो राजनैतिक प्रणालीलाई निर्धारण गर्छ। चीनको प्रणाली पश्चिमाहरूकै जस्तो हुनुपर्छ भने के जरुरी छ र? जब चीन पश्चिमाहरूको जस्तो त्यो प्रणाली हुनु जरुरी छैन भने यो जरुरी छैन कि हामी चीनकै जस्तो प्रणालीमा। चीनको प्रणाली भन्दाखेरि चाहिँ के छ भने अब हामी चीनको प्रणाली भन्दाखेरि हामी एकदलीय शासन भन्ने एक थरी तपाईँकै मिडियामा नि यत्रतत्र म सुन्छु, तर त्यस्तो होइन, होइन त्यस्तो होइन, एकदलीय प्रणाली होइन, एकदलीय होइन, एकदलीय त्यस्तो होइन, त्यो अज्ञानताको सेयर गर्नु हुँदैन।
किन कम्युनिस्टका नेताहरूले पनि भनेका छन्, नेपाली काङ्ग्रेसका नेताहरू सबैले भनेका छन् चीनमा एकदलीय व्यवस्था छ, तानाशाही व्यवस्था छ।
त्यहाँ एउटा communist party, the largest communist party, 9 crore 50 lakh party सदस्य भएको एउटा त्यस्तो पार्टी र अरू अलि सानो साइजका 8वटा पार्टीहरू छन् र तिनीहरू बिचको सम्बन्ध चाहिँ के भने हाम्रो चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो, उनीहरूको प्रणाली चाहिँ के हो भने सहयोगात्मक, बहुदलीय सहयोगात्मक व्यवस्था हो, जसमा चाहिँ सबभन्दा लार्जेस्ट पार्टी कम्युनिस्ट पार्टी भएको हुनाले त्यसको सिय बढी छ, अरू साना पार्टी छन् त्यो भूमिका अदा गर्न सक्छन्। फेरि अर्को कुरो चीनकै प्रणालीकै बारेमा कुराकानी गर्ने हो भने पनि के हुँदो रहेछ भने चीनबाट लिने कुराकानी बहुदलीय व्यवस्थाको अभ्यास नगरेको होइन नि त चीनले, होइन? हाम्रो जस्तो 62-63 सालको जनक्रान्ति गरे पछाडि गणतन्त्र जुन गणतन्त्रमा होइन गणतन्त्र हामीले जस्तो भन्न 62-63 होइन, म तपाईँलाई इतिहास सम्झाउँदैछु क्या।
त्यसो चीनमा पनि बहुदलीय व्यवस्थाको प्रतिस्पर्धा भयो, त्यहाँ होडबाजी चल्यो, लोकतान्त्रिक व्यवस्था चीनमा छैन नि त।
हामी कहाँ जसरी 62-63 पछाडिको होइन यो गणतान्त्रिक व्यवस्था रिपब्लिकन सिस्टम जुन हामीले होइन ल्यायौँ, त्यसै गरेर चीनले चाहिँ सन् 1911को क्रान्ति पछाडि त्यो रिपब्लिकन सिस्टमै पश्चिमा प्रणाली नै उनीहरूले गरे। 13मा पुग्दाखेरि 2 वर्ष पछाडि त्यो गणतन्त्र ल्याएको 2 वर्ष पछाडि मात्रै 300 भन्दा बढी पार्टीहरू काम गरेका छन् र तिनीहरूभित्रको गिजलो अस्थिरता होइन कुनै एउटा थिरमा काम नहुँदा हुँदा कतिसम्म भयो भने त्यो गणतन्त्रले ल्याएर सोकल निर्वाचित भएको राष्ट्रपति आफूलाई सम्राट घोषणा गर्न पुग्यो, त्यही दलभित्रबाट, दलैबाट आएको भन्नाले यस्ता कतिपय उनीहरूका होइन उनीहरूले विकल्प खोज्नु परेको कुरो चाहिँ के हो भने चीनको कन्टेक्समा कस्तो एउटा प्रणाली होला, कस्तो प्रणाली चाहिँ त्यो विकल्प खोज्दा पश्चिमा प्रणाली उनीहरूको निम्ति हामीसँग सुट भएन, हाम्रो इतिहास, हाम्रो संस्कृति होइन हाम्रो विकासको अवस्थालाई हेर्दाखेरि हामीले बेग्लै प्रणाली जानुपर्छ, त्यो प्रणालीको खोजीमा उनीहरू कम्युनिस्ट पार्टीको शरणमा पुगे।
किनभने सी जिनपिङको जुन विचारधारा छ नि त, विकासको लागि उनीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो पहुँच प्रभाव जसरी विस्तार गरिरहेको छ नि त, अमेरिकासँग, भारतसँग होइन, आफ्ना एकदम विरोधीसँग पनि उनीहरू आफ्नो मार्केट छ नि जमाउनको लागि सबैसँग सम्झौता गरिरहेछन्।
हजुर हजुर हजुर।
चीनको पहिलो प्राथमिकता भारत कि नेपाल?
यसो होइन, अब एउटा त
ठ्याक्कै भन्नुहोस्, किनभने विकासको कुरा गर्दाखेरि
होइन शङ्कै छैन, शङ्कै छैन। अब साइजको हिसाब किताब वैदेशिक सम्बन्धमा कसलाई कति सहयोग गर्ने के गर्ने भन्ने कुरोकानी त त्यो इकोनोमीको साइज होला, त्यसको होइन स्ट्रेन्थ, राष्ट्रको जुन स्ट्रेन्थ छ नि।
किन लाभ लिन चाहन्छ चीनले त,
इन्डिया अहिले नै भनौँ न, अहिले नै नेपालले भन्दा कैयौँ गुणा बढी त इन्डियाले फाइदा लिइरहेछ नि।
फाइदा लिनको लागि त चीन त एकदम सफल छ नि त होइन, आर्थिक रूपमा त चीनले त धेरै प्रगति गरिरहेछ, उनीहरूको मार्केट त भारत हो नेपालभन्दा पनि
यस यस अहिले नै भन्नु, यही कोरोनाकै महामारीमा हामीले भन्दा कति गुणा बढी इन्डियाले लाभ लिइरहेछ, यस होइन त्यो दुनियाँदारले देखेको छ। त्यसले गर्दाखेरि हामीले अहिले हेर्ने कुरोकानीहरू कहाँ चाहिँ हामी चाहिँ ऱ्यासनल हुनुपर्ने कुरोकानीहरू के हो भने कि यस्ता ठुला इकोनोमी भएका ठुला राष्ट्रहरूसँग होइन डिल गरिँदाखेरि हामीले के भने एउटासँग मात्रै, एउटाको काखामा मात्रै सुत्ने रणनीति लिनु हुँदैन। सबैसँग जोसँग जे जति लाभ लिन सकिन्छ त्यो लाभ लिइरहँदाखेरि अर्को तेस्रो पक्षलाई हानि नोक्सानी नपुर्याउने गरिकन त्यो शर्तमा जहाँ जहाँबाट सम्भव हुन्छ नेपालको आर्थिक सामाजिक विकासको निम्ति सहयोग लिनुपर्छ। त्यो चीन होस् कि भारत होस् कि अमेरिका होस् कि युरोप होस्, हुएभर that is.
होइन। चीनले चाहिँ सबैभन्दा ठुलो उपलब्धि किन गर्यो, कसरी गर्यो भन्ने बारेमा जसरी हामी बहस गर्छौँ, तपाईँले त चीनको कम्युनिस्ट पार्टीको 100 वर्षको इतिहासलाई राम्रोसँग पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ होइन, तपाईँ त्यहाँ बसेर नै काम गरेको व्यक्ति हो टङ्ककार केसी।
हजुर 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 हजुर।
मलाई के बताउनुहोस् भन्दाखेरि चीनले प्रगति गर्नुमा 1 2 3 के के हुनसक्छ?
पहिलो कुरो त होइन चीनको त्यो राष्ट्र र जनताप्रति एकाउन्टेबल होइन, जवाफदेही व्यवस्था, सरकार र पार्टी नै हुन् जस्तो लाग्छ। मूलत त्यसको भित्र आत्मा चाहिँ राष्ट्र र जनताको हितप्रति एकाउन्टेबल। यहाँ हामी धेरैजसो तेस्रो विश्वका मुलुकमा व्यक्तिका अस्मितालाई प्रमोट गर्ने, त्यसलाई प्रवर्धन गर्ने खालको राजनीति होइन। उनीहरूको सम्पूर्ण ध्यान चाहिँ के रह्यो भने जनताको आर्थिक सामाजिक विकासमा, राष्ट्रको उत्थानमा, पुनरुत्थानमा बढी संवेदनशील, जिम्मेवार भएर। भनौँ न, माओ सेतुङ तपाईँको राष्ट्रपतिको त्यो होइन चेयरम्यान हुँदाखेरिसम्म पनि मैले आफै देखेको छु उहाँको यो जुराफ चाहिँ यति कुर्कुचासम्म फाटेको जुराफ अहिले पनि किन तपाईँ देख्न पाउनुहुन्छ होइन। यो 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 एकदम यो ऊ भएको होइन, पेन्ट पनि त्यस्तै भएका, सर्टहरू त्यस्तै होइन, त्यो सिम्प्लिसिटी, त्यो यति सेक्रिफाइस गरेछ नेतादेखि जनतासम्म। आज हिजो मात्रै भनौँ न, त्यो सुतेको बाघ भनिने, एसियाको बिरामी भनिने चीन आज तपाईँ हाम्रो आँखाको अगाडि कति प्रगति गरेछ भने म तपाईँलाई जस्ट एउटा उदाहरण मात्रै म भनौँ। म चीनमा गएको वर्ष 2007को अन्तिमतिर गएको हुँ। 2008मा पहिलोपटक चीनले बेजिङदेखि थ्यान्जिङसम्म 161 किलोमिटरको चाहिँ हाई स्पिड रेलवे चाहिँ चलाएको थियो। अहिले कति भयो? 8, 12, 13 वर्ष भयो। यो 12-13 वर्षको यो बिचको अवधिमा 45,000 एराउन्ड त्यति किलोमिटर त हाई स्पिड रेलवे मात्रै चलाएको छ। अब त्यही एकर्डिङली अरू एरियामा हेर्नुहोस्, भारत र चीनकै इकोनोमीको कुरोकानी गर्न 1950सम्म भारत र चीनको इकोनोमी दुइटै होइन, विदेशीहरूले शोषण गर्दा गर्दा चुस्ता चुस्ता त्यो जाँडाको छोक्रा जस्तो गरेर फ्याँकिएको त्यो मुलुक 1950को सेरोफेरोमा भारत र चीनको अर्थतन्त्रको साइज हेर्नुहुन्छ भने चाइनिज इकोनोमी चाहिँ भारतीय इकोनोमीभन्दा 2 गुणा सानो छ। 80मा पुग्दाखेरि बराबर भए चाइना र इन्डियाको इकोनोमी। आज त्यो Chinese economy 5 times greater than that of India, इन्डियाभन्दा 5 गुणा ठुलो छ। अमेरिकासँगको तुलना गर्ने हो भने त्यतिखेरको तुलना गर्ने 10 गुणा सानो थियो चिनिया इकोनोमी। आज त्योसँग भनेको 3:4को रेसियो होइन, 4 भाग चिन हो भने 3 भाग चाहिँ होइन, 3 भाग बराबरको चाहिँ के भने चिनिया इकोनोमी चाहिँ भन्नाले 15 ट्रिलियन डलर र 19 ट्रिलियन डलरको इकोनोमी।
त्यसो बहुदलीय व्यवस्थामा अथवा लोकतन्त्रमा दलीय जुन सिस्टम भएको मुलुकले प्रगति गर्न सक्दैन भन्ने सङ्केत हो। चीनले जसरी प्रगति गर्यो नि,
होइन, त्यो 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 एउटै कारण सबै ठाउँमा होइन, सबै ठाउँमा एउटै एउटै मोडल फिट हुनुपर्छ केही जरुरी छैन।
बाहिर चर्चा परिचर्चा बहस हुन्छ नि टङ्कजी,
बहुदलीय व्यवस्था भएका ठाउँमा पनि पर्याप्त प्रगति गरेका छन् होइन। तपाईँको युरोपमा स्क्यान्डिनेभियन मुलुक भनौँ, स्वयं होइन, तपाईँको होला केही केही युरोपका मुलुकहरूमा
एकदलीय तानाशाही व्यवस्था चाहिन्छ अनि मात्र देशमा विकास हुन्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो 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 अतिवादी होइन, यो पावर केन्द्रीकृत गर्ने केही मानिसहरूले जो जो त्यो पावर सेन्ट्रलाइज गरेर जो लाभ लिन चाहिरहेका छन् तिनीहरूको आर्गुमेन्ट हो। तर डेमोक्रेसी अलि ढिलो छ, अलिक जटिल छ। तर के भने त्यसले दिगो र प्रभावकारी त्यसलाई चलाउन जान्ने हो भने त्यो पार्टी बिचको सम्बन्ध, प्रतिस्पर्धाको त्यो स्वरूपलाई व्यवस्थित गर्न सकियो भने, त्यसलाई मर्यादित बनाउन सकियो भने रिजल्ट दिन सकिन्छ। बहुदलीय व्यवस्थै भएका भने अहिले नै तपाईँ हेर्नुहोस् न, तपाईँको त्यही यो कम्बोडियादेखि लिएर तपाईँको यहाँ होइन, यहाँ वरतिर यहाँ भुटानसम्म आउनुभयो भने उति बङ्गलादेशको कुरो गर्ने बहुदलीय व्यवस्थै छ, but they are having good result.
तर बहुदलीय व्यवस्थामा जति विकास हुनुपर्छ त्यति विकास नभएकै हो त, नेपालमा त विकास हुन सकेन।
त्यसमा अघि मैले भने हाम्रो त्यो संरचना छ नि, पार्टीको संरचना भन्नुहोस्, राज्यको संरचना भनेर भन्नुहोस्, हामीले बनाएका संस्थाहरू भनेर भन्नुहोस्, हामीले निर्माण गरेको संस्कृति, त्यो संस्कृतिले चाहिँ के गर्दैन भन्दाखेरि हामीलाई त्यो बहुदलीय प्रतिस्पर्धात्मक गणतान्त्रिक प्रणालीका लाभहरू लिनलाई हामीलाई बाँधिरहेछ। तर के भने ओभर the time यदि तपाईँ हामी तल्लो तहबाट हेर्दैछौँ भने आज हाम्रा प्रणालीमा रहेका कमजोरीहरू, हाम्रा यी क्षेत्रमा रहेका कमजोरीहरू एक्सपोज भइरहेका छन् र मानिसहरू होइन त्यो दबाब, तलबाट दबाब राजनैतिक पार्टीहरूमा बढिरहेछ र आउने दिनहरूमा सुध्रिँदै जाला। अलिक प्रोसेस हामी फेरि यो प्रणाली नै ल्याएको भनेको हामीले कति हो र 7-8 वर्ष भयो
त्यसो भए कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको मुलुकमा पछिल्लो समय विकास भएको हो
होइन, सबैमा त्यसो भन्दैन तर होइन, तर राम्रै होइन।
अन्तर्राष्ट्रिय क्षेत्रमा? तपाईँलाई के लाग्छ? जहाँ सरकार हुन्छ कम्युनिस्ट पार्टीको एकदलीय सरकार भएको ठाउँमा
अब सबै ठाउँमा म त्यसै भन्दिनँ होइन, तपाईँको जुन गतिमा हुनुपर्ने थियो त्यस्तो युरोपकै हिजोको हाम्रो अनुभव छ, सोभियत सङ्घकै अनुभव छ, कहिलेकाहीँ त्यो असन्तुलित विकास पनि भएको छ। सोभियत सङ्घमा भएको भनेको के भन्दाखेरि असन्तुलित विकास हो। तिनीहरूले इन्डस्ट्रियलाइजेसन त गरे, ऱ्यापिड द्रुतता र औद्योगिकरण त गरे, तर के भएन भने जस्तो चीनको जुन मोडल छ नि, सैनिक बस यो के मिलिट्री गुड्स र कन्ज्युमर गुड्सको बिचको जुन सन्तुलन हो नि, त्यो सन्तुलन मिलेन उनीहरूको, होइन। उनीहरूको चाहिँ खालि सैनिक हार्डवेयर त एकदम 101 अमेरिकालाई मात दिने खालका बनाए, त्यो टेक्नोलोजी, त्यो इन्डस्ट्री त फ्लोरिस भयो, तर के चाहिँ भएन भने जनताले उपभोग गर्ने वस्तुहरूको उत्पादन हो भने पछि परे। यस्ता केही छन्।
त्यसो भए चीनले नेपालमा कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार चाहेको कुरा त सही हो नि त।
होइन, त्यो उसको मामिला हो,
नेपालको प्रगति र विकासको लागि सी जिनपिङको चाहना त त्यही हो नि त, शङ्कर कार्कीजी।
होइन होइन, यो तपाईँ हामीहरू झुक्यानमा नपरौँ। के हो भने उनीहरूलाई होला एज ए कम्युनिस्ट पार्टीको हिसाब किताबले दुनियाँभरमा सबै कम्युनिस्ट पार्टीहरू आइदिएदेखि राम्रो हुन्छ, त्यो के भन्छ एउटा पायस थिङ्किङ होइन, त्यो आदर्श एउटा सोचाइ हुनसक्छ, तर त्यसलाई पुस गर्ने जसरी सोभियत सङ्घको पालामा अरू कम्युनिस्ट पार्टीहरूलाई पुसअप गर्ने जुन काम भएको थियो त्यो काम चाहिँ चिनियाहरूले गरेका छन् जस्तो लाग्दैन मलाई।
तर यसपटक चीनले गर्यो नि, जस्तो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि चीनले भूमिका खेलेकै हो प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउनको लागि, त्यो त तपाईँलाई थाहा छैन राम्रोसँग
होइन, यसो त्यो होइन, यसो यो हामी जुन चिज छ नि त्यसलाई जे छ जस्ता तस्ता, ए बाबा 2/3 मेजोरिटी होइन लिएर आएको छ संसद, अनि त्यसले सरकार नबनाए कसले बनाउँछ? ढिलो जना बनाउँछ। त्यसैले सद्भाव राखिदिएका उनले, स्वाभाविक हो नि, सद्भाव कसले राख्दैन र?
है। नेपाल कम्युनिस्ट पार्टी फुट्न लाग्दाखेरि चीनले त नफुटाऊ पार्टी भनेर प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भनेको होइन र?
नपुर
त्यो कुरा तपाईँलाई थाहा छैन राम्रोसँग।
एउटा त होइन, हाम्रो जस्तो मुलुकको दलीय व्यवस्थामा सञ्चालित भएका मुलुकहरूको स्थिरता, विकास, शान्ति, समृद्धि यो सबै कुरो केमा भर गर्छ? त्यसको बेस खोज्दै जानु भने पहिले त पोलिटिकल पार्टीहरू ठिक हुनु पऱ्यो नि। जब पोलिटिकल पार्टीहरू बिचमा एकता छ, सद्भाव छ, सहकार्य छ, न्यूनतम मर्यादाका लक्ष्मण रेखाभित्र छन् भने त्यसले गति लिने हो। होइन यिनीहरू नै टुक्रा टुक्रा हुने, त्यहीँभित्र लुछा चुणी लुछा चुणी हारा लुच गर्ने होइन, कुर्सीभन्दा परतिर केही नदेख्ने, त्यो मुलुकको केही विकास हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि स्वाभाविक रूपले हो तिमीहरू यो ढङ्गले विभाजनको दिशा, त्यसमाथि नि नेकपा भनेको त लार्जेस्ट पार्टी अहिलेको होइन, मुलुकको सबभन्दा ठुलो पार्टी, मेन स्ट्रिमभित्रको पनि सबभन्दा ठुलो, त्यो पार्टी विभाजन हुँदाखेरि ल्याउने त्यसका होइन त्यो प्रभाव चाहिँ त्यो पार्टीलाई त नोक्सान पुर्याउँछ होइन, जो पुर्याएको हामीले देखेकै छौँ। त्यति मात्र होइन, प्रकारान्तर रूपले त्यसले मुलुकलाई पनि, मुलुकको हितलाई पनि, मुलुकको शान्ति स्थिरतालाई पनि प्रभावित गर्दो रहेछ, विकासलाई नै प्रभावित गर्दो रहेछ। धेरै टाढै जानुपर्ने, हाम्रो आफ्नै अनुभव छैनन्।
त्यसो कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई चीनले समर्थन गरेको थियो,
एमाले फुटेर के भयो? एमाले फुटेर के भयो पहिले होइन 54 सालको, काङ्ग्रेस फुटेर के भयो हामीले देख्यौँ नि। यो दुईटा पार्टी फुट्न साथै त करिब करिब 17 साल पुनर्जीवन भयो नि ज्ञानेन्द्रको पालामा होइन, देखिने बोलिने। अब संवैधानिक राजतन्त्रको सीमाभित्र म बस्दिनँ भने त सार्वजनिक रूपमा ज्ञानेन्द्र आएन नि होइन।
कुनै गर्नुभयो भने त 2061 माघ 19 गते सबैलाई थाहा छ त्यो कुरा।
अनि भन्नाले त्यो कोर्स हामीलाई अब फेरि एउटा अर्को होला, अहिले ल्याउनलाई 2-4 दिन होइन, कुनै एउटा बहुलठीपूर्ण काम गर्नलाई सजिलो होला, तर त्यसले ल्याउने जुन अस्थिरता छ, फेरि राजनैतिक प्रणालीको खोजीमा जसरी मान्छेहरू आर्थिक सामाजिक विकासमा भन्दा त्यतातिर रिसोर्स हाम्रो खर्च हुन थाल्यो भने हाम्रो मुलुकको भविष्य के होला?
त्यसपछि चीन नेपालमा लोकतन्त्र चाहन्छ कि कम्युनिस्ट व्यवस्था चाहन्छ?
स्थिरता चाहन्छ, विकास चाहन्छ, शान्ति चाहन्छ नेपाल। नेपालमा स्थिरता, शान्ति र विकास हुनु भनेको त्यो नेपालको निम्ति पनि हो र सँगसँगै उसको पनि अप्रत्यक्ष लाभ उसलाई पनि हुन्छ भन्ने उसको ठम्याइ छ।
त्यसो चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरेको छैन।
होइन, म त्यस्तो ठान्दिनँ। म त्यो होइन हस्तक्षेप गरेको जुन माइक्रो म्यानेजमेन्टमै लागिहालेको सद्भाव राख्नु होइन, तिमीहरू नफुट नजुट होइन, नफुट जुट सबै तिमीहरू आफू मात्र होइन, कम्युनिस्टहरू मात्र होइन, अरू पार्टीहरूसँग पनि एक। तपाईँलाई वेन्जिया बाबु यहीँ आउँदाखेरि नेपाल आइपुग्दाखेरि हामीसँग मात्रै सम्बन्ध राख भनेन नि वेन्जिया बाबुले होइन, भारतसँग नि राम्रो सम्बन्ध बनाऊ है भनेर गएका होइन बाबुरामलाई, प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुरामजी। भन्नाले चिनियाहरू त्यो उदारता। अब एक थरी साथीहरू चाहिँ के भन्छन् हामीलाई, एक थरी साथीहरू अहिले पनि तपाईँ हामीले सुने, ए तँ चाहिँ चिनको पोल्टामा होइन पोल्टामा गइस् होइन, चिनियाहरूको काखमा गइस्, चिनले उकासेर यस यस।
नेपालका कम्युनिस्ट नेताहरू चीनको पोल्टामा गयो, चीनले उकास्यो, चीनले सहयोग गर्यो, चीनले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई राख्न चाहिरहेछ, बचाउन चाहिरहेछ भन्नेहरू पनि छन्।
अब त्यस्तो काहीँ चाइनिज मिडियाबाट काहीँ इन्डियालाई यो यो गर्यो, यसो गर्यो, उसो गर्यो भनेर कतै चाइनिज मिडिया भन्नु, चाइनिज पोलिटिक्स कतै भनेका छन् र? I don't find any such thing.
त्यसमा अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एक बनाउन चीनको चाहना छ, रुचि छ, सद्भाव छ
होइन भइदियो। उनीहरूको अहिले पनि त्यो अपेक्षा के होला भन्ने ठान्छु भने उनीहरू होइन, उनीहरू अहिले पनि के ठान्छु भन्दाखेरि नेकपा एमाले फुटोस्, विभाजन होस्, टुक्रा टुक्रा होस्, यस्तो उनीहरू चाहन्छन् जस्तो मलाई लाग्दैन।
ठ्याक्कै, किनभने तपाईँले बुझेको चीन
यसको एकतै भइदिएदेखि राम्रो होइन। अझ कम्युनिस्टहरू यो 10-12वटा टुक्रा हुने भन्दा सबै एउटै भावभूमिमा त्यत्रो साढे होइन भनौँ न 100 वर्षसम्म अकण्टक रूपमा विभाजन नभइकन जुन पार्टी टिकेको छ, यहाँ चाहिँ किन नटिक्ने? तपाईँलाई अर्को कुरो भनौँ, हामी कहाँ त एकपल्ट पार्टीबाट हटिसकेपछि त्यसको नाकमुख अनुहारै देख्दैन नि होइन। चीनका दुईटा नेताहरू पुराना छन्त्युसु भन्ने, उनलाई दक्षिणपन्थी आरोप, अहिले हाम्रो कम्युनिस्ट भाषामा छन् क्या केही आरोप, छन्त्युसु भन्ने एकजना थिए, अनि लिलीसान र वाङविङ भन्ने चाहिँ अर्का दुईजना नेताहरू छन्, तिनीहरू चाहिँ उग्र वामपन्थी होइन, अलिक कडा खालका होइन। ती दुईटै नेताहरूलाई, ती दुवै थरीहरूलाई चिनिया क्रान्ति पछाडि ससम्मान पार्टीमा काम, एकजना त्यो लिलीसान त मन्त्री भएको छ, महासचिव हुनुहुन्थ्यो 31 तिर जस्तो लाग्छ।
त्यसो भए एमाले पार्टी पनि अब फुट्दैन भने तपाईँको घोषणा हो आज?
अब एउटा नेकपा एमालेको होइन,
ठ्याक्कै भन्नुहोस्, तपाईँ एकदम लामो छ नि नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको एउटा सुपरिचित व्यक्तित्व हो नि त तपाईँ त, टङ्कजी ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँको ठुलो योगदान छ नेपालको कम्युनिस्ट पार्टीमा।
हजुर हजुर
तपाईँले जसरी काम गर्नुभयो होइन, एमालेको कुरा गर्दा आज तपाईँ एमालेको जिम्मेवारीमा जुन केन्द्रीय सदस्य भएर काम गरिरहनु भएको छ नि, मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि पार्टी अब एक भएर जान्छ, केपी शर्मा ओली माधव नेपालको बिचमा सम्झौता हुन्छ?
होइन, यो केपी ओली र माधव नेपालका सदिच्छाले होइन, नेकपा एमाले भित्रको केमिस्ट्री जुन छ नि, त्यो केमिस्ट्री हेर्नु पर्यो। त्यो केमिस्ट्री हेर्दा के देखिन्छ भने नेकपा एमालेको विकासै भनेको ससाना पार्टीहरू एकजुट हुँदै हुँदै झापालीहरू भए होइन, त्यो तपाईँको के भन्दाखेरि मुक्ति मोर्चा भयो, रातो झन्डा भयो, के भयो के भयो होइन, सन्देश ग्रुप भन्ने यी तमाम ससाना पार्टीहरू मिल्दै मिल्दै ससाना नदीहरू एउटा भङ्गालोमा मिलिँदै मिलिँदै ठुलो एउटा नदी बन्यो। यो चाहिँ एकताको प्रवृत्तिमा छ। अरू चाहिँ केही पार्टीहरू चाहिँ कस्ता भइदियो भने एकैचोटि पहिले नै ठुलो पार्टी बन्यो, अनि त्यो चाहिँ हरेक इस्यु चाहिँ त्यसले छिनोफानो गरिहाल्ने। कतिपय डिबेटहरूलाई त स्थगन गर्न पनि सकिन्छ नि त, त्यसलाई एउटा प्रक्रियामा लगेर सबैसित छलफल गर्दै अलिकति टाइम लिएर होइन, त्यो महाधिवेशन होला, सम्मेलन होला, मिटिङ होला, बैठक होला, प्रत्यक्ष होला, अप्रत्यक्ष होला, छलफल गरेर जान सकिन्छ नि। तर अब हामी कहाँ पछिल्लो पटक के भइदियो भनेदेखि हाम्रो पनि पार्टी त्यो कमिटी प्रणाली होइन, पार्टीको जुन दल जुन हो नि, दलको अर्थमा त्यसले फङ्सन गर्न छोड्यो क्या। अनि त्यसको दलको अगाडि को आयो, एउटा जखमले नेता आइदियो, अनि उसले के ठान्न थाल्यो भने हरेक नेता चाहिँ आफूलाई किङ मिदास ठान्न थाल्यो। यसले समस्या पैदा गरेको। तर मलाई के लाग्छ भने नेकपा एमालेको यो इतिहास जसरी निर्माण भएको छ त्यसले यसलाई विभाजन दिँदैन। यदि अन्यथा हुन्थ्यो भने यो एमाले अहिले होइन अस्ति विभाजन भइसक्थ्यो। तर किन रोकिरहेको छु भने मलाई लाग्दैन होइन, सानातिना एकाजना मान्छेहरू कतै काहीँ हुनु बेग्लै कुरो होला।
त्यसमा अब एमालेलाई कसैले विभाजन गर्न सक्दैन, एमाले एक भएर जान्छ,
अझै पनि चाहे ओली पक्षमा रहेका हुन् चाहे माधव पक्षमा रहेका हुन्, दुवै पक्षमा रहेका मानिसहरूको ठुलो एउटा सङ्ख्या चाहिँ, अत्यधिक ठुलो सङ्ख्या चाहिँ निष्ठापूर्वक, त्यो कुनै अपर्च्युनिस्टिक एकाध मान्छेहरू होला नि अपर्च्युनिस्टिक एप्रोच राख्ने होला, तर अधिकांश मानिसहरू इतिहासलाई हेरेर यसको भविष्यलाई नापेर विभाजन भनेको आत्मघाती काम हुन्छ, यो गरिनु हुँदैन भन्ने त्यो लेसन निकट निकट अतीतका अघि नै मैले भने नेपाली कङ्ग्रेसको विभाजन, एमाले स्वयंको विभाजन, माओवादीकै विभाजन होइन, माओवादीकै पनि भनौँ न, त्यो जनआन्दोलन पछाडि जब माओवादी फर्केर आएर यो धुजा धुजा भइसकेपछि कहाँ पुग्यो त्यो देखेका छन् नि त। त्यसले गर्दा यहाँभित्र चाहिँ प्रणालीभित्र डिबेटलाई प्रणालीभित्र आन्तरिक प्रणालीभित्र ल्याऊ अनि समाधान गर भन्ने त्यो प्रेसर चाहिँ बढी छ जस्तो लाग्छ।
कुनै पनि पोलिटिकल पार्टी नफुटोस्, एमाले पनि नफुटोस्, हाम्रो चाहना छ।
नफुटोस् फुट्नुहुन्न, हजुर,
टङ्कजी thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you, thank you.
Thank you so much.